यस सभाका सभापतिज्यू, नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष आदरणीय रामकाजी कोनेज्यू, यस सभाका प्रमुख अतिथि गीतकार, वरिष्ठ गीतकार, मुक्तकार र साहित्यका मूर्ति प्रतिमूर्ति भन्छु मैले, उहाँ हाम्रो रत्नशमशेर दाई ज्ञानुवाकरज्यू, जसले चाहिँ नि गजलको लागि नेपालमा अथक पसिना बगाएर अहिले गाउँ गाउँ टोल टोलमा फैलिएको छ गजल। त्यस्तै प्राज्ञहरू हुनुहुन्छ यहाँ तीनजना, हाम्रो वियोगी बुढाथोकीजी हुनुहुन्छ, मातृका पोख्रेलजी हुनुहुन्छ, विवश पोख्रेलजी हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष एवं सम्पूर्ण नेपाल मुक्तक प्रतिष्ठानका महासचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। मुख्य कुरा तपाईँहरू आज यस्तो माघे सङ्क्रान्तिको दिनमा पनि आफ्नो चाडबाडलाई छोडेर जसरी मैले एउटा सानो कृति प्रकाशित गरेकोमा मलाई हौसला दिन र एउटा काँधमा काँध थापेर एउटा अगाडि बढ्नको लागि जुन हौसला दिन आउनु भएको छ, त्यसको लागि पनि अतिथिवर्ग लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण वर्गहरूलाई, सम्पूर्ण चाहिँ साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो पुस्तक प्रकाशन गर्नको लागि धेरै साथीहरूको then छ। यसको लागि हाम्रो यो पुस्तकलाई सम्पादन गर्ने भाइ बादल घिमिरे र हाम्रो रमेश पौडेलजीले सम्पूर्ण यहाँको अहिलेको संयोजन गर्नुभएको र अरू सम्पूर्ण साथीहरूलाई जसले यो मुक्तकको लागि प्रकाशन गर्नको लागि अहोरात्र खटेर जुन सहयोग गर्नुभएको छ, त्यसको लागि म आफ्नो तर्फबाट हार्दिक हार्दिक नमन र धन्यवाद गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसभित्र के कस्ता मुक्तक छन् तपाईँहरूले पढेर अझ मलाई केही हौसला दिनुहोला र म उसमा चाहिँ अगाडि बढ्नको लागि म यसमा लाग्नेछु। र यति भन्दै मैले धेरै भन्दा पनि यसभित्र के छन् समालोचनाहरू अरू समालोचकजीहरूले गर्नुहुने नै छ र मैले यति भन्दै आज समय पनि अलिकति चाहिँ ढिलो सुरु भएको हुनाले साथीहरूलाई पनि घरमा जानलाई अलिकति हतार पनि छ जस्तो लागिरहेछ। त्यसैले म दुई तिनवटा मुक्तकहरू यसबाट पढेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु र फेरि पनि यस्तो माघे सङ्क्रान्तिको दिनमा तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र तपाईँहरू जुन आइदिनु भयो र यो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब मैले आफैले छानेका धेरै जसो साथीहरूले पढिदिनु भयो, अब रिपिट गर्नु त्यति राम्रो नहोला, त्यही पनि तिम्रा लागि प्रत्येक पल रङ्गीन बनोस्, तिम्रा लागि प्रत्येक पल रङ्गीन बनोस्, यो मुटुलाई चसक्क चस्काउने सङ्गीन बनोस्, यो मुटुलाई चसक्क चस्काउने सङ्गीन बनोस्, आत्मादेखिकै हार्दिक शुभकामना छ तिमीलाई, तिम्रा सबै दिन अब जन्मदिन बनोस्, तिम्रा सबै दिन अब जन्मदिन बनोस्। हो, यो ताली चाहिँ दिनुभयो राम्रै हुन्छ। फुलको थुङ्गा टिप्ने रहर जागेको बेला, फुलको थुङ्गा टिप्ने रहर जागेको बेला, चङ्गा चुडिएर बादलभित्र भागेको बेला, मेरो मन अति विचलित हुन्छ किन किन, मेरो मन अति विचलित हुन्छ किन किन, ढुङ्गाले पनि देउता बन्ने लालसा राखेको बेला, ढुङ्गाले पनि देउता बन्ने लालसा राखेको बेला, कोही मकै भुटेर जिन्दगी चलाउँछन्, कोही मकै भुटेर जिन्दगी चलाउँछन्, कोही गिट्टी कुटेर जिन्दगी चलाउँछन्, हाम्रा देशका महान नेताहरू चाहिँ, हाम्रा देशका महान नेताहरू चाहिँ दिन दहाडे रङ फेरेर जिन्दगी चलाउँछन्, दिन दहाडे रङ फेरेर जिन्दगी चलाउँछन्। जनताको अभिलाष भयो, जनताको मन जित्ने सरकार खोज्दैछु, जनताको मन जित्ने सरकार खोज्दैछु, जनताको आक्रोश अब सबै अब साँच्चै पोख्दैछु, जनताको आक्रोश अब साँच्चै पोख्दैछु, कहिले हट्ला नाका।